दियो। हामीले त्यो जग्गा अधिग्रहण गरेका हौँ कानुन बमोजिम। अधिग्रहण बापतमा हामीले सट्टा भर्ना मोरङको बयरवनमा दिएका छौँ। त्यसकारण यो लगत कट्टा मात्रै सरकारले गर्न ढिलाइ भएको हो। त्यसकारण यो सरकारी जग्गा होइन, यो जग्गा बापतमा यिनीहरूले अर्को जग्गा पाइसकेको छ भन्ने लिखित जवाफ दिँदा दिँदै मोरङ बेलबारीको मालपोत कार्यालयमा यसको मोठ श्रेष्ठता छ भन्ने जवाफ पनि दिँदा दिँदैको अवस्थामा यो सबै कुरालाई अनदेखा गरेर त्यो प्रमाणै नहेरिकन एकदमै सुनियोजित तरिकाले प्रमाण प्रभावित होइन कि अन्य अन्य कुराहरूको प्रभावमा परेर, यो वास्तवमा अनुचित कुराहरूको प्रभावमा परेर त्यो फैसला भएको छ भन्ने कुरा त तपाईँहरू जो कोही पनि नेपाली नागरिकहरूले त्यो फैसला र त्यो रिट निवेदनमा सरकारी पक्षले दिएको लिखित जवाफ त्यो हेरेपछि तपाईँहरूको जिब्रो टोकिने गरेर तपाईँहरूले त्यो कुराहरूलाई पढ्न पाउनुहुन्छ। त्यस्तो कानुन, त्यस्तो प्रमाणलाई व्यवस्था गरिकन पहिला ट्रायल केसको रूपमा ल्याएको केसमा जस्तो एउटा आदेश भएको थियो त्यही आदेशलाई टेकेर अनि कल्याण श्रेष्ठको इजलासले पनि 16 कि 15 जना छ को रिट निवेदनलाई को माग बमोजिम यो भूमाफियाहरूकै पक्षमा जाने गरिकन फैसला दियो। दिइसके पछाडि हामी जस्तै कोही अलिकति जागरुक साथीहरूले विराटनगर उच्च अदालतमा मुद्दाहरू उठाउनुभयो। त्यो उच्च अदालतमा पनि त्यही फैसला भयो। दुई दुई तह अदालतबाट, सर्वोच्च अदालतबाट आदेश भइसकेको आधारमा त्यहाँ पनि त्यही फैसला भइसकेपछि अनि बल्ल सत्य र न्यायको खोजी अभियान हामी को तर्फबाट हामी यो मुद्दामा सर्वोच्च अदालतमा सामेल भयौँ। सर्वोच्च अदालतमा सामेल भइसके पछाडि धेरै लामो, धेरै पटक पेशी चढिसकेपछि मलाई लाग्छ मान्य न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र सुष्मलता माथेमाको इजलासबाट वास्तवमा पहिलाको दुईटा आदेश जुन छ यो भूमाफियाहरूको पक्षमा सरकारी जग्गा सर्दो जलाधारको सरकारी जग्गा दर्ता गर्ने जुन आदेश भएको छ त्यो आदेश कानुन र प्रमाणले मिलेको छैन, त्यसमा हामी सहमत हुन सक्दैनौँ भनेर फुल फ्लेज्ड त्यसमा धेरै विश्लेषणात्मक एउटा व्याख्या गरेर एउटा आदेशै जस्तो गरिकन खालि प्राविधिक रूपमा त्यो पनि इजलास संयुक्त इजलास नै भएको हुनाले दुई दुई तहको दुई पटकको भिन्न भिन्न मितिको संयुक्त इजलासको फैसला यो भूमाफियाहरूको पक्षमा गएको अवस्थामा पनि प्राविधिक रूपमा ठुलो इजलासले यसलाई बदर गर्नुपर्छ भनेर फैसला यो वास्तवमा सरकारी जग्गा हो नै भनेर गरिएको छ। असाध्यै राम्रो फैसला उहाँहरूले गर्नुभएको छ है। अनि प्राविधिक रूपमा आफू पनि डिभिजन बेन्चको दुईजना न्यायाधीशको इजलास मात्रै भएको हुनाले त्यो पहिलाको दुई दुई तहको मुद्दालाई ओभररुल गर्न नमिलेर उहाँहरूले फुल बेन्चमा पठाउनु भएको छ। त्यो मुद्दाको टुङ्गो लाग्न अझै पनि बाँकी छ, त्यसमा पैरवीमा हामी सामेल छौँ। अब के भयो भने यही दौरानमा यो 33वटा प्रतिवेदन बनाउने सरकारको आयोग आफैले यो सर्दो जलाधारको मुद्दामा पनि यो सरकारी जग्गालाई न्यायाधीशहरू समेत, त्यहाँ न्यायाधीशहरूको कर्मचारीहरूको कसैको नाम तोकिएको त छैन, तर यसमा सम्बद्ध सबै सरकारी पदाधिकारीहरू, निकायका मान्छेहरू जो जो छन् तिनीहरूले यो सरकारी जग्गा अपचलन गर्ने गराउने काम कुराहरू गरेको हुनाले यिनीहरूलाई ठगीमा समेत कारवाही गर्नुपर्छ भनेर प्रतिवेदन तयार गरेको अवस्था छ। हो, त्यही प्रतिवेदन पनि त्यही 33वटा प्रतिवेदन मध्येको एउटा हो, त्यो पनि लुकाइएको अवस्थामा थियो। त्यो लुकाइएको अवस्थामा भएको हुनाले हामीले त्यसलाई सार्वजनिक गरिसकेका छौँ र त्यही 33वटा प्रतिवेदन मध्येको यो एउटा प्रतिवेदनलाई हामीले अहिले त्यसलाई आधार मानेर अहिले जाहेरी लेखिएको अवस्था हो। अब सर हेर्दाखेरि के देखिन्छ भने यो न्यायाधीशहरूलाई पनि मुद्दा लाग्छ, ठगी मुद्दा लाग्छ भन्ने प्रश्नहरू आउन सक्छ। आम नेपालीहरूलाई बुझाउने गरेर हामी के भन्छौँ भने यस्तो मुद्दामा पनि जुन प्रष्ट रूपमा के देखिन्छ भने सरकारी जग्गा हो अभिलेखले देखाउँछ, अनि सरकारी जग्गा बापतमा त्यहाँ सट्टा भर्ना दिइसकेको छ जनताहरूलाई, त्यो पनि अभिलेखले देखाउँछ। अदालतमा जवाफ सरकारले दिएको जवाफले पनि देखाउँछ यो सरकारी जग्गा हो। ती कुनै पनि प्रमाणलाई नहेरिकन न्यायको सिद्धान्त, आदर्श, न्यायको निष्ठा, कानुनी व्यवस्था, संविधानका व्यवस्थाहरू सबैलाई उल्लङ्घन गरेर अदालतले सरकारी जग्गालाई पनि व्यक्तिको बनाउन सक्ने हो र त्यसमा मुद्दा नलाग्ने हो भनेदेखि त अदालतले त आदेश फैसलाको नाउँमा देशै बेच्दा पनि त हुने भयो नि त। अनि हामीले देख्यौँ, हामी पनि कानुनकै विद्यार्थीहरू हौँ, अनि हामीले यसलाई विश्लेषण गर्दाखेरि यो वास्तवमा गैर कानुनी काम छ र अदालतको फैसला आदेशको तहत कसैले त्यस्तो बदमासी गर्दाखेरि त्यसका विरुद्धमा मुद्दै लाग्दैन भनेर कुनै कानुनले लेखेको छैन। ठगी मुद्दा साधारण मान्छेहरूलाई लाग्छ, किर्ते मुद्दा लाग्छ वा कुनै पनि फौजदारी मुद्दा वा अरू अन्य कुराहरू मुद्दाहरू लाग्छ भने गल्ती गर्ने, पदी हैसियतको दुरुपयोग गर्ने र त्यो दुरुपयोगभित्र देशको सार्वभौमिकतामाथि प्रश्न उठ्ने गरिकन देशको सम्पत्ति नोक्सान हुने, देशको सम्पदा नोक्सान हुने काम अदालतका न्यायाधीशहरूले गर्छन् भने त्यो काम पनि ठगीको परिभाषाभित्र पर्छ भनेर हामीले ती न्यायाधीशहरू, सचिवहरू, यसमा मलाई लाग्छ तत्कालीन मन्त्री अग्निप्रसाद सापकोटा पनि हुनुहुन्छ, त्यहाँ धेरैजना सचिवहरू हुनुहुन्छ, महाधिवक्ताको कार्यालयको महाधिवक्ता हुनुहुन्छ, सबै जो जो सामेल छन् तिनीहरूलाई हामीले मुद्दा ल्याएको अवस्था हो। यो यसको एउटा उदाहरण हामीले के पनि लिन्छौँ भने यही विषयमा भ्रष्टाचारभित्र पनि यो विषय पर्दछ भनेर सत्य र न्यायकै खोजी अभियानले 79 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता गरेको मुद्दा, यिनीहरूकै विरुद्धमा दर्ता गरेको मुद्दा अख्तियारले लिएरै दर्ता गरेको कारणले पनि यो ठगीको मुद्दा समेत काठमाडौँ जिल्ला परिसरले यिनीहरूको विरुद्धमा दर्ता गर्नुपर्ने अवस्था छ र त्यसैको लागि हामी यहाँ आएका हौँ। अब यदि दर्ता गरेन कि दर्ता नगर्ने यिनीहरूको ट्रेन्ड छ, किनभने यहाँ दण्डहीनता छ, तपाईँहरूलाई थाहा होला। ठुला पदका मान्छेहरूले अपराध गरेपछि मुद्दा चलाउन बनेको सरकारी वकिलको कार्यालय जस्तो निकायले मुद्दा नचलाउने निर्णय गर्छ। मुद्दा चलाउन बनेको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेका कुराहरू तपाईँलाई धेरै थाहा होला। जस्तै अस्ति यो कोशी प्रदेशको कानुन मन्त्रीलाई जापानमा मानव तस्करी गरेको विषयमा पनि मुद्दा नचलाउने निर्णय गर्यो। धेरै गरेको छ त्यस्तो, धेरै उदाहरणहरू छन्, त्यतातिर म जाँदिनँ। यो अफ्ताब आलमलाई पनि पहिला त्यसरी नै मुद्दा नचलाउने निर्णय गरेको थियो, पछि मुद्दा मामिला परिसकेपछि अदालतले नै बदर गरेर फेरि उसलाई मुद्दा चलाइयो अनि पछि उसले फेरि अदालतबाट रिहाई पाएको अवस्थामा ऊ अहिले वास्तवमा रहेको अवस्था पनि छैन जस्तो लाग्छ मलाई। स्थिति यो हो। त्यसकारण अब हामीले बुझ्नुपर्ने कुरा के हो र तपाईँहरूको मिडिया मार्फत जनसाधारणलाई हामीले बुझाउन खोजेको कुरो के हो भने यो जाहेरी दरखास्त त हामीले सिधै लिएर पनि जान सक्थ्यौँ होला नि, जान सक्छौँ नि, तर के विषयमा जाहेरी दरखास्त परेको हो, के कस्तो पद ओगटेर बस्ने संवैधानिक जिम्मेदारी पाएका निकाय वा निकायको प्रतिनिधित्व गर्ने त्यस्तो पदासीन मान्छेहरू, न्यायाधीश वा संवैधानिक अङ्गका प्रमुखहरू वा प्रहरी वा अरू कोही हुनसक्छ, महाधिवक्ता वा सांसदहरू वा मन्त्रीहरू जो कोही हुन्, निजामतीका सचिवहरू जो कोही हुन्, तिनीहरूले यस्तो यस्तो काम गरेको छ, यस्तो यस्तो काम गर्दाखेरि यो काम गर्नुहुन्न, यिनीहरूलाई कारवाही गरिनुपर्छ भनेर बनाएको रिपोर्ट पनि लुकाएर राखिएको छ, जो हामीले उत्खनन गऱ्यौँ, प्राप्त गऱ्यौँ। त्यो रिपोर्ट पाइसके पछाडि रिपोर्ट अनुसार हेर्दाखेरि त अब सरकारले वास्तवमा आफ्नै तवरले त्यो रिपोर्टमा जे लेखिएको छ त्यसको अनुसार मुद्दा चलाइनु पर्ने हो। त्यो मुद्दा चल्ने कुनै त्यस्तो किसिमको एउटा शङ्का के अरे अवस्थाहरू नदेखिसके पछाडि अनि हामीले निर्णय गऱ्यौँ कि सत्य र न्यायको खोजी अभियानको तर्फबाट पनि यो मुद्दाहरूलाई हामीले अगाडि बढाउनुपर्छ र मुद्दाको विषयमा सबै नेपालीहरूलाई जानकारी दिनुपर्छ भनेर हामी यहाँ आएका हौँ। अब बिस्तारै हामी जान्छौँ काठमाडौँ जिल्ला परिसरमा यो दर्ताको लागि, अनि के हुन्छ हामी हेर्छौँ। यदि अब यस्तो छ, यहाँभन्दा अगाडि हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले किर्ते गर्नुभएको नागरिकता विधेयक पहिलाको राष्ट्रपतिले थानको लगाएको कागजमा 79 सालमा अग्निप्रसाद सापकोटा नै सभामुख रहेका बखत अग्निप्रसाद सापकोटाको सिग्नेचर भएको कागज, जहाँ पूर्व राष्ट्राध्यक्ष विद्यादेवी भण्डारीज्यूको नाम छ, त्यो विधेयक निष्क्रिय बनाउने हिसाबले थानको लगाएर सरकारी अभिलेखको रूपमा राखिएको लिखतलाई झिकेर त्यहाँ किर्ते गरिकन अहिलेको सम्माननीय राष्ट्रपतिज्यूले सही गरेको विषय 80 सालमा, जबकि उहाँले राष्ट्राध्यक्ष भएको समयमा देवराज घिमिरेज्यू सभामुख हुनुहुन्छ, अनि उहाँभन्दा एक वर्ष अगाडिको सभामुखले सही गरेको कागजमा उहाँले त्यो कागज झिकेर सही गरेर अनि त्यो नागरिकता विधेयक, जुन नागरिकता विधेयकको विरुद्धमा हामी अझै पनि लडिराखेका छौँ, त्यो मूलवासी नेपालीहरूलाई अल्पमतमा पार्ने र अङ्गीकृत नागरिकताहरूलाई बहुमतमा ल्याउने त्यस्तो किसिमको विधेयक हो त्यो अनुमोदन गरिएको। त्यस विषयमा लगिएको जाहेरी पनि दर्ता भएको थिएन। अब त्यस्तै अवस्था होला, यिनीहरूको ट्रेन्ड त्यस्तो खालको छ। तर यसपाला हामीहरू यसलाई त्यो जाहेरी दर्ता नगरिएको अवस्थामा पनि हामी हुलाक मार्फत पनि यसलाई पठाउँछौँ अनि सार्वजनिक मिडियाहरूमा अलिकति घनीभूत तवरले यसलाई सबै जनताहरूले, नेपालीहरूले थाहा पाउनुपर्ने कुरा हो र थाहा पाउने गरिकन यसलाई सार्वजनिक गर्ने हामीले निर्णय गरेका छौँ।
धन्यवाद।
हस्।
सर, अलि यता बस्नु त। हरि सर, स्वागत छ।
हजुर, धन्यवाद।
आज सब वकिलहरू अदालत छोडेर मन्दिरतिर आउनुभएछ, विशेष कारण के होला?
यो दण्डपानी भैरव मन्दिरको अगाडि हामी अहिले देशमा चाहिँ दण्डहीनताको स्थिति भएको कारणले सबै अपराधीहरूले अपराध गर्ने अनि अपराधीहरूलाई दण्ड नदिने यो परिस्थिति सृजना भयो र यो लामो समयसम्म रहिरहेको छ यो दण्डहीनताको स्थिति। त्यसैले दण्डहीनताबाट देशलाई, समाजलाई र नागरिकलाई मुक्त गराउनको लागि मान्छेले सकेनन्, हामी भगवानको शरणमा आयौँ र दण्ड दिने निकायहरूमा बसेका तत्तत निकायका मानिसहरूले अपराधीहरूलाई, कसुर गरेकाहरूलाई, कानुन उल्लङ्घन गरेकाहरूलाई दण्ड दिने सद्बुद्धि प्रदान गरून् दण्डपानी भैरवले भनेर हामी आज यो भैरव मन्दिरको अगाडि, जसलाई हामी दण्डनायकको रूपमा अर्थात् दण्डनायक देवताको रूपमा मान्छौँ, तिनै भैरवको अगाडि आएका छौँ र मूलभूत रूपमा आज हामीले यिनै दण्डहीनताको विषयमा प्रश्नहरू उठाएर दण्डहीनताका सम्बन्धमा चाहिँ हामी खबरदारी गर्न यहाँ आइरहेका छौँ। केही छ अरू प्रश्न तपाईँको?